नमस्कार श्रोता, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी नेपाल प्रहरीका साइबर ब्युरो प्रवक्ता दिपक राज अवस्थीसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। डिजिटल अपराध निरन्तर विस्तार र विकसित हुँदै गएको छ। डिजिटल प्रविधि पछिल्लो समयमा अपराधीकै औजार बन्दै आएको छ। यसैको माध्यमबाट विश्वमा नयाँ प्रकृतिका अपराधी घटना देखा पर्दै आएका छन्। यसको प्रभाव नेपाल लगायत विकासोन्मुख मुलुकमा पनि परिरहेको छ। आपराधिक गिरोहले डिजिटल प्रविधिद्वारा हुने अपराधलाई परिष्कृत र परिमार्जित गर्दै ल्याएका छन्, जुन सबैका लागि चुनौतीको विषय बनेको छ। आज हामी नेपालमा डिजिटल अपराधको अहिलेको अवस्था लगायत विषयमा नेपाल प्रहरीको साइबर ब्युरोका प्रवक्ता दिपक राज अवस्थीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। प्रवक्ताज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। हामी आज यो डिजिटल अपराधको विषयमा नेपाल प्रहरीका साइबर ब्युरो प्रवक्ता दिपक राज अवस्थीसँग कुराकानी गरिरहेका छौँ। उहाँसँग टेलिफोन सम्पर्क भइसकेको छ, तर पनि कुराकानी हुन सकिरहेको छैन। पछिल्लो समय यो डिजिटल सूचना प्रविधिलाई लिएर चाहिँ विभिन्न खालको अपराधका चाहिँ समाचारहरू हामीले पनि सुन्ने गरेका छौँ। डिजिटल यो जुन पछिल्लो समय आइटीलाई लिएर, सूचना प्रविधिलाई लिएर चाहिँ हामीले सामाजिक सञ्जाल चलाउँछौँ होइन। यो सूचना प्रविधिको विकास भएसँगै सामाजिक सञ्जाल चलाउँछौँ। त्यसै गरी यो डिजिटल सम्बन्धी चाहिँ अपराध बढेको भन्दै चिन्ता र चासो पनि व्यक्त हुन थालेका छन्। नेपालमा पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ आइटीलाई अलिकति यसलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ, यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने अभिव्यक्तिहरू आइरहँदाखेरि अहिलेको अवस्थामा यो IT चाहिँ कति सुरक्षित छ लगायत विषयमा हामी कुराकानी गर्ने हामी जमर्को गरिरहेका छौँ। आज यति बेला टेलिफोन सम्पर्कमा आइसक्नुभयो, उहाँलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार म्याडम। हजुर
काठमाडौँमा 2 दिने डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना भयो, हिजो मात्रै सकिएको छ। त्यो सम्मेलनमा यहाँ आफै पनि प्रत्यक्ष चाहिँ सहभागी हुनुभयो होइन। अब के कस्ता विषयमा छलफल भयो अनि नेपालमा अहिले डिजिटल अपराधको अवस्था कस्तो छ?
हजुर धन्यवाद म्याडम। यो हजुरले जुन दुई दिने इन्टरनेसनल कन्फरेन्सको कुरा गर्नुभयो, यो चाहिँ हाम्रो महान्यायवक्ताको कार्यालय, हाम्रो अटर्नी जनरल अफिसले चाहिँ अर्गनाइज गर्नुभएको थियो इन्टरनेसनल कन्फरेन्स। मुख्य गरी साइबर क्राइम चाहिँ एकदमै बढिरहेको, साइबर अपराध बढिरहेको र विभिन्न चुनौतीहरू भएकोले सायद हाम्रो चाहिँ महान्यायाधिवक्ताको कार्यालयज्यूबाट पनि अब यसमा के कस्ता कानुनी अडचनहरूदेखि लिएर इन्टरनेसनल कोअपरेसनदेखि लिएर क्यापेसिटी बिल्डिङदेखि लिएर क्राइमका प्रकारहरूदेखि लिएर सबैलाई चाहिँ र इन्टरनेसनल प्र्याक्टिसहरू के कस्तो छ भन्ने हिसाबले विदेशी हाम्रा चाहिँ पाहुनाहरूलाई समेत निम्त्याएर चाहिँ वृहत छलफल भएको थियो। यसमा चाहिँ मुख्य गरी चाहिँ चारवटा थिममा चाहिँ डिस्कसन भएको थियो र विभिन्न 16वटा पेपरहरू प्रेजेन्ट गरेर अन्य किनोटहरूदेखि लिएर पेनल डिस्कसनहरू थुप्रै भएको थियो यसमा, जसमा चाहिँ technology facilitate sexual violence and abuse भन्ने थियो एउटा थिम भने, अर्को साइबर सिक्युरिटी र cyber crime prevention and readiness, त्यस्तै गरी क्रिप्टो करेन्सी र डिजिटल इकोनोमिक क्राइम सम्बन्धी र investigate and prosecuting the AI enabled crime भनेर यसरी नयाँ इमर्जिङ थ्रेटहरू जुन छन् एआई र क्रिप्टोहरू, यिनीहरूलाई पनि समेट्ने गरी चाहिँ छलफल चाहिँ भएको थियो म्याडम। मुख्य गरी चाहिँ।
जस्तो अब यहाँ साइबर ब्युरोको प्रवक्ता हुनुहुन्छ है, अब पछिल्लो समय नेपालमा अब यो विभिन्न विषयमा पनि विभिन्न प्रतिवेदनहरू पनि पेश भएछन् सम्मेलनमा चाहिँ, अन्तर्राष्ट्रिय सम्मेलनमा अब नेपाल लगायत अन्तर्राष्ट्रिय स्तरका विज्ञहरूको पनि सहभागिता थियो।
हजुर हजुर
के पाउनुभयो यहाँले, नेपालमा चाहिँ के भइरहेको छ अहिले पछिल्लो समय, डिजिटल अपराधको अवस्था चाहिँ कस्तो छ?
हजुर। नेपालकै मात्र किनभने मैले पनि एउटा पेपर प्रेजेन्ट गरेको थिएँ, साइबर थ्रेट ल्यान्डस्केपलाई हेर्ने हो भने नेपालको के कस्तो छ त। जनरली के हुन्छ भने नेपालको थ्रेट अथवा साइबर थ्रेट अथवा साइबर क्राइमहरूको अवलोकन चाहिँ बाहिरबाट भएको देखिन्छ अथवा जस्तो ग्लोबल साइबर सिक्युरिटी इन्डेक्स धेरैले भन्छन्, बाहिरबाट गरिरहेको छ, त्यस्तै NCSI भन्छ, नेसनल साइबर सिक्युरिटी इन्डेक्स भन्ने छन्। त्यसमा नेपाल कहाँ पर्यो त, उसको सिक्युरिटी अवस्था के कस्तो छ भनेर बाहिरबाट नियालेको अवस्था पाइन्छ कि। र मैले पनि के हाइलाइट गर्न खोजेको थिएँ भने हामीहरूमा चाहिँ स्पेसली चाहिँ यो साइबर सिक्युरिटी अथवा साइबर क्राइम सम्बन्धीमा प्रिभेन्सन रेडिनेसका लागि चाहिँ हाम्रो आन्तरिक रिसर्चको कमी छ। र त्यहाँ सबभन्दा समस्या के देखियो भने लोकलाइज डाटाहरू हामीसँग चाहिँ अद्यावधिक गरेका डाटाहरू पनि राम्रोसँग राखिएको छैन। र यो पेपरले पनि त्यही हाइलाइट गर्न खोजेका थियौँ कि हामीले चाहिँ हाम्रो थ्रेटहरू के छ, हामीसँग समस्या के छन् भन्ने कुरा हाम्रो रिसर्च, लोकल रिसर्चबाट आउनु पर्यो र त्यसका लागि चाहिँ क्वालिटी डेटा चाहिँ हुनु पर्यो भन्ने एउटा उद्देश्य राखिएको थियो। र जे जस्तो डाटा हाम्रो ब्युरोमा थियो, हामीले पनि एउटा इन्टरनल एप्लिकेसन म्यानेजमेन्ट सिस्टम जुन लास्ट 3 इयर्सदेखि प्रयोग गर्दैछौँ, हुन त ब्युरोको स्थापना 6 वर्ष अगाडि भयो, त्यतिखेर मेनुअली म्यानेज गरिरहेको थियौँ भने अहिले एउटा आन्तरिक सिस्टममा म्यानेज गरिरहेको छौँ। त्यहीँ पनि क्वालिटीको धेरै कुराहरू सुधार गर्नुपर्ने अवस्था अझै पनि छ। र त्यसकैको आधारबाट चाहिँ पेपर प्रेजेन्ट गर्दाखेरि के देखिन्छ भने अहिले चाहिँ विगत 3 वर्षको, लास्ट 3 वर्षको हेर्दाखेरि हाम्रो चाहिँ कन्टिन्युसली बढेको चाहिँ एउटा फाइनेन्सियल फ्रड र स्क्याम देखिरहेछ, जुन चाहिँ विद्युतीय माध्यम सम्बद्ध ठगी भनिन्छौँ हामी, त्यो अनुसार चाहिँ बढेको देखिन्छ। त्यस्तै गरी यो फेकहरू एकाउन्टहरू र इम्पर्सनेसन एकाउन्टहरू जुन हुन्छ त्यस्ता देखिरहेछन् र ह्याकिङ हुने प्रवृत्तिहरू सामाजिक सञ्जालका ती बढिरहेछन्। त्यस्तै गरी सामाजिक सञ्जालबाट हुने डराउने, धम्काउने या अपमान गर्ने, बुलिङ हरासमेन्टका कुराहरू बढिरहेछन्, क्रिमिनल डिफार्मेसनका कुराहरू बढिरहेछन्, हेट स्पिचका कुराहरू बढिरहेछन्। यी चाहिँ एउटा हाम्रो तथ्याङ्कले चाहिँ देखाउँछ म्याडम।
यहाँले अघि सुरुमै भन्नुभयो जस्तो अब नेपालको यो चाहिँ डिजिटल अपराध सम्बन्धी नियमन चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट हुन्छ भनेर भन्नुभयो होइन। अब बाहिरबाट
नियमन भन्नाले पनि म्याडम अब उसको एनालाइसिसको कुरा, नेपालमा चाहिँ के कस्तो भइरहेछ भन्ने कुरा हामीले गर्नु पर्यो, हामीले चाहिँ जोड दिनु पर्यो भन्नु खोजे मात्रै हो लोकल डाटा।
एनालाइसिस, हजुर, त्यही त नेपालमा चाहिँ जस्तो अब यहाँहरूको पनि एउटा साइबर ब्युरो भनेको अब नेपाल प्रहरीको अहिलेसम्मको हेर्दाखेरि सशक्त निकाय भनेर बुझिन्छ होइन, एउटा विङ्स भनेर बुझिन्छ। नेपालमै चाहिँ किन हुन सक्दैन त? किन यहाँले आफै पनि अथवा सरकारले नै एनालाइसिस पनि त गर्न सक्ला नि त, यता चाहिँ किन ध्यान नगएको हो कि यहाँले अघि भन्नुभयो हामी अलिकति यसमा चाहिँ कमजोर नै छौँ भनेर भन्नुभयो होइन, जुन प्रविधिहरू छ त्यो चाहिँ हामीसँग छैन अझै पनि भनेर भन्नुभयो, त्यही कारणले हो कि के हो?
होइन, यो पर्सपेक्टिभ चाहिँ अहिले मैले चाहिँ अध्ययनको हिसाबले भन्नु खोजेको होइन। हामीले सिन्सियर हुनु पर्यो, हामीले चाहिँ यसमा चाहिँ हामीले चाहिँ अलि चाहिँ ध्यान दिनु पर्यो, किनभने साइबर क्राइम जुन छ एकदम रेपिडली बढिरहेछ होइन। अब त्यसका लागि चाहिँ हरेक क्षेत्रबाट चाहिँ, किनभने सूचना प्रविधिको प्रयोग नगरिकन अब अगाडि बढ्ने सम्भावना छैन। हामी जहाँ पनि सुन्छौँ सूचना प्रविधि चाहियो भन्छौँ होइन, हरेक सेक्टरमा र गभर्मेन्ट सेक्टरमा त स्पेसली गभर्नेन्स, ई गभर्नेन्स दिन आम जनतालाई चाहिँ सुविधा दिनलाई, इन्टरनेटकै बाट घर घरमै सुविधा दिनलाई त ई गभर्नेन्स चाहिन्छ भन्दैछौँ, सुशासन चाहिन्छ। तर त्यसका लागि चाहिँ अब हामीले चाहिँ धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ होइन। त्यो पाटोमा त्योपट्टि त्यो पाटो छँदैछ। र जहाँसम्म चाहिँ यो थ्रेट र यसको एनालाइसिसको कुरा छ, यो साइबर क्राइमको कुरा छ, जुन भइरहेछन् त्यही कुरालाई पनि नियालेर अहिले जस्तो रिसर्चबाट आएको रिजल्टबाट हामीले चाहिँ आफ्नो नीतिहरू अथवा रणनीतिहरू बनाउन सक्यौँ भने यसको इफेक्टिभ हुन्छ कि भन्न खोजेको हो हामीले यो पेपरबाट चाहिँ म्याडम। अरूले भनेर भएन कि हाम्रै ग्राउन्डमा जस्तो विश्वको डाटाहरू त वेल डकुमेन्टेड छ, उनीहरूले त्यो अनुसार चाहिँ सूचना गर्छ र डिसिजन मेकिङ गर्छ, तर हामीमा त्यो कमी छ भन्न खोजेको हो अहिले। र त्यो हुनुपर्छ। हरेक क्षेत्रले चाहिँ कुनै पनि सूचना प्रयोग गर्दाखेरि त्यसका चाहिँ अब ह्युमन रिसोर्सको पक्ष होला, क्यापेसिटी डेभलपमेन्टको पक्ष होला, या हाम्रो आवश्यक चाहिँ पूर्वाधारको आवश्यक कुरा होला, ती सबै कुरा चाहिँ राम्रोसँग गऱ्यौँ भने भोलिका दिनमा चाहिँ त्यसबाट र सँगसँगै यो एसओपी नीतिहरू, सुरक्षाका नीतिहरूलाई पनि सँगसँगै कार्यान्वयन गर्न सक्यौँ भने यस्ता साइबर क्राइमहरू पनि बढ्दैनन् र हाम्रो चाहिँ यस्ता हुने सम्भावित क्षतिहरूबाट पनि कमी हुन्छ कि जस्तो देखिन्छ म्याडम। मैले खासमा त्यो भन्नु
नीति रणनीति बनाएर अघि बढ्नुपर्छ भनेर भन्नुभयो होइन। यतातिर चाहिँ नेपाल प्रहरीले कस्तो पहल अघि बढाएको छ?
हजुर। नेपाल प्रहरीमा हामीले चाहिँ अहिले चाहिँ नेपाल प्रहरी हाम्रो जुन 80,000को जनशक्ति हाम्रो एराउन्ड छ, त्यो अन्तर्गत हामी सूचना प्रविधिमा कार्यरत हाम्रो सिपाहीदेखि लिएर डिआइजी सरसम्म हाम्रो 325 जनाको जनशक्ति छ होइन, आइटीमा मात्रै काम गर्ने लगभग। र जुन हाम्रो चाहिँ ह्युमन रिसोर्सको हिसाबले हेर्ने हो भने यो चाहिँ एकदमै कम हो जस्तो लाग्छ, किनभने साइबर अपराधलाई अहिले चाहिँ 2080 3/11 नेपाल सरकारको निर्णयअनुसार हरेक जिल्लाबाट समेत यसलाई एड्रेस गर्ने भनेर भनिएको छ।
त्यसैले चाहिँ यो जनशक्तिको कमी एकदमै टटकारो देखिन्छ हाम्रो। र यो नेपाल प्रहरी मात्र होइन, जहाँसम्म लाग्छ मलाई नेपाल सरकारका अन्य निकाय सबैमा सूचना प्रविधि सम्बन्धी काम गर्ने जनशक्तिको कमी छ। यो चाहिँ फोरमोस्ट हो। र हामीले चाहिँ साइबर ब्युरोले पनि एउटा 3 वर्षीय रणनीति हामी बनाउँदैछौँ, जसमा यस्तै यस्तै कुराहरूलाई समेटेका छौँ, जस्तो ह्युमन रिसोर्स कुरा हुनसक्छ, क्यापेसिटी डेभलपमेन्टको कुरा हुनसक्छ, इन्फ्रास्ट्रक्चरको कुराहरू हुनसक्छ, या लिगल केही कमी कमजोरी छन् भने हामीले आफै लिगल त बनाउने होइन, तर रिकमेन्ड गर्न सक्छौँ यस्तो गर्दा उपयुक्त हुन्छ भनेर। त्यो पाटोलाई कसरी सुधार्ने र सँगसँगै जुन चुनौतीहरू छन् अपराध अनुसन्धान गर्दाखेरि, जस्तै इन्टरनेसनल कोअपरेसनका कुराहरू भए, किनभने यी सूचना प्रणालीहरू जति पनि हामी प्रयोग गर्छौँ यो हामीमा निहित छैन, हाम्रो देशमा छैन, बाहिरबाट सञ्चालित छन् अथवा होस्टेड भएका छन् र हरेक कुरा अपराधको अनुसन्धानमा हामीलाई चाहिने सूचनाहरू त्यहाँबाटै प्राप्त हुने भावनाले इन्टरनेसनल कोअपरेसनलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, यी यावत चुनौतीहरूलाई लिएर 3 वर्षीय रणनीति 2025 2027 तयार गरिरहेछौँ र त्यो अन्तर्गत चाहिँ हामीले काम भइरहेछ म्याडम। अब जसमा चाहिँ हरेक पक्षहरू समेटिएका छन्, मैले भने जस्तो जनशक्ति, कानुनी अभाव भए, इन्टरनेसनल कोअपरेसन भए, क्यापेसिटी डेभलपमेन्टका कुराहरू, R&D research and डेभलपमेन्टका कुराहरू भए, यीलाई चाहिँ समेट्ने प्रयास चाहिँ गरिएका छन्।
यहाँले जस्तो अघि यो विद्युतीय जुन छ नि, विद्युतीय कारोबार सम्बन्धी चाहिँ धेरै समस्याहरू आउने गरेको छ भनेर भन्नुभयो होइन, त्यो चाहिँ कस्तो खालको समस्याहरूको उजुरी पर्छ यहाँहरू समक्ष?
अब यो फाइनेन्सियल फ्रड खासमा स्क्यामहरू अहिले धेरै आइरहेछ। अब हुन त यो हाम्रो कानुनले ठ्याक्कै यसलाई चाहिँ साइबर अपराध अन्तर्गत जुन हामीले भन्छौँ विद्युतीय कारोबार ऐन 2063, त्यसलाई त्योभित्र उल्लेख गरिएको कुरा होइन, हुन त होइन, एउटा त्यहाँ पनि एउटा ग्याप छ। हाम्रो चाहिँ हुनुपर्ने के हो त, एउटा साइबर अपराध भनेर एउटा छुट्टै होलिस्टिक एक्ट जुन चाहिँ आउनै बाँकी छ अथवा डिस्कसन भइरहेछ लामो समयदेखि, सबै कुरालाई समेट्न सक्यो भने एउटा उचित हुन्छ जस्तो लाग्छ। र यो कुरा जुन विद्युतीय माध्यम सम्बद्ध ठगी भन्छौँ, यो मुलुकी अपराध संहिताको हामीले दफा 249 नै ठगीलाई नै टेकेर, सामान्य ठगीलाई नै टेकेर गरिरहेछौँ यसलाई चाहिँ होइन। अब यसमा चाहिँ हजुरहरूको मुख्य गरी अहिले आउने भनेको आम जनमानसलाई चाहिँ प्रलोभनमा पार्दैछ, फ्रड भन्दा पनि स्क्याम बढी छ। ठगीमा चाहिँ कस्तो हुन्छ भने ठगिने मान्छेलाई चाहिँ अननोइङ हुन्छ, थाहा हुँदैन, तर यो स्क्याममा के हुन्छ भने उसलाई चाहिँ नोइङली प्रलोभनमा पारेर लगातार चाहिँ यो व्यक्ति चाहिँ त्यसमा चाहिँ ठगिरहेको हुन्छ, तर उसलाई थाहा छ है यो पेमेन्ट गरिरहेको हुन्छ, विभिन्न प्रलोभन दिएर भइरहेको हुन्छ। जस्तो अहिले आउँछ तपाईँ घरबाटै पैसा कमाउन सक्नुहुन्छ, अनलाइन इन्भेस्टमेन्ट गर्नुहोस्, यति गर्नुहोस् भनेर कुरा आइरहेछ, अथवा तपाईँको चिट्ठा पऱ्यो भन्छ, चिट्ठा परेको छ तपाईँले चाहिँ पाउन सक्नुहुन्छ भन्छ, या तपाईँको चाहिँ अपुताली तपाईँको जस्तै के अरे नामथर भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँ चाहिँ एक्सपायर हुनुभयो, अब आउने सम्पत्ति तपाईँले नै पाउने भनेर प्रलोभन देखाएको कुरा हुनसक्छ, या रोमान्स स्क्याम भन्नु हुनसक्छ, राम्रो सम्बन्ध बनाउने महिला पुरुष महिलालाई कसरी हुन्छ त्यो नजिक ल्याउने र प्रलोभनमा पार्ने, ठगी गर्ने, योदेखि लिएर अन्य धेरै कुरा छ। जस्तो यो विद्युतीय इ कमर्स भन्छौँ हामी, अनलाइनबाट चाहिँ दिने सर्भिसेसहरू जुन छन् त्यसमा किन्दाखेरिका ठगीहरू छन्, अनलाइन पेमेन्ट चाहिँ गरिदिने तर सामान नआइपुग्ने, यी समस्याहरू छन्। त्यो बाहेक सूचना प्रविधिबाट दिन सकिने अन्य सेवाहरूमा पनि ठगी भएको देखिन्छ। जस्तो हजुरहरूको तपाईँको चाहिँ यो पिटी इक्जाम इङ्ग्लिस टेस्टहरूको म अनलाइन लिइदिन्छु भन्छ, अनलाइनमा घरबाट म दिन सक्छु, खोजिदिन्छु भन्ने कुराहरू छ, या अनलाइनबाट के गर्न सकिन्छ होइन, यी सबैमा चाहिँ ठगी भएको देखिन्छ। यो अवस्था आइरहेछ र रिपोर्टिङ त्यही अनुसार चाहिँ हाम्रो भइरहेछ र यो चाहिँ एकदमै लास्ट इयरदेखि लिएर अहिले बढिरहेछ, एकदमै बढिरहेछ हाम्रो।
अब यस्ता उजुरीमाथि नै प्रवक्ताज्यू हजुरहरूले कस्तो कारबाही अगाडि बढाउनुहुन्छ त?
अब यसको प्रक्रिया के हो भने ठगीमा चाहिँ सबभन्दा ठुलो न्याय भनेको के हुन्छ पीडितलाई भने जब उसको पैसा फिर्ता होस्, सबभन्दा ठुलो उद्देश्य त्यही हो। र हामीले पनि र सम्मानित अदालत र हरेकको बुझाइ अहिले ठगीको केसमा त्यही छ र त्यसलाई चाहिँ पैसा रिटर्न कसरी गर्न सकिन्छ भन्ने प्रथम प्राथमिकता हो, त्यो चाहिँ गरिन्छ र त्यसैका लागि हाम्रो प्रयास हुन्छ। तर समस्या के भइरहेछ यहाँ भन्दाखेरि जो चाहिँ मेन अपरेट गर्नेहरू हुन्छन् त्यो सीमा पारबाट भइरहेछ होइन। जस्तो प्रविधिहरूको प्रयोग जुन चाहिँ जस्तो ठगीकै कुरा गर्ने हो भने मोस्टली चाहिँ युज हुने भनेका टेलिग्राम र वाट्सएपबाट इन्स्ट्रक्सन दिइरहेछ होइन। अब ती चाहिँ प्रविधिहरू कस्तो छ भने कसले चलाइरहेछ, कहाँबाट चलाइरहेछ भने त्यति सजिलै चाहिँ आङ्कलन गर्न सकिँदैन। यसका लागि प्रयासहरू एकदमै चाहिन्छ, इन्टरनेसनल कोअपरेसन जुन मैले भने अघि त्यो चाहिन्छ। अब जुन चाहिँ हाम्रो नेपालमा चाहिँ आफ्नो ब्याङ्किङ खाता गलत प्रयोग गरिरहेछन्, मनी म्युल एकाउन्टहरू भन्छौँ हामी जुन चाहिँ, एउटा सर्टेन पर्सेन्टेज खाएर कसैको पैसा आफ्नोमा ल्याएर ट्रान्सफर गरेर गरिरहेछौँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, त्यो चाहिँ एकदमै रोक्नु पर्यो भन्छु म, होइन। र त्यसैलाईबाट चाहिँ अब उनीहरूलाई नै हाम्रो चाहिँ कन्ट्याक्टमा, किनभने हाम्रो कन्ट्याक्टमा त उनीहरू छन्, पैसा गएको पीडितको पैसा भने तिनीहरूलाई कन्ट्याक्टमा ल्याएर रिटर्न गर्ने काम चाहिँ हामी गर्छौँ मुख्य रूपमा। तर त्यो त्यति सजिलो पनि छैन फेरि, किनभने हामीले वित्तीय संस्थासँग चाहिँ जोडिनुपर्छ, वित्तीय संस्थाबाट डिटेल समयमा आउनुपर्छ। वित्तीय क्षेत्रको आफ्नै समस्या पनि होला, किनभने हामी एउटा इन्टिग्रेटेड सिस्टममा छैनौँ, हाम्रो एउटा पत्रचारबाट जानुपर्छ जुन आउँदाखेरि एकदमै टाइम कन्ज्युमिङ प्रोसेस छ र त्यतिन्जेलसम्म त्यो पैसा चाहिँ धेरै लेयरहरूमा अथवा ब्याङ्क टु ब्याङ्क भएर धेरै ठाउँ गइसकेको हुन्छ र हामीले पुग्न चाहिँ गाह्रो भइरहेछ। यसले गर्दाखेरि त्यो समस्या छ। तर हामीले चाहिँ रिटर्न गर्ने हो र।
मैले अर्को विषय पनि जोडेँ प्रवक्ताज्यू, जस्तो मैले आउट अफ भ्याली बस्ने एकजना प्रहरीको अलिकति उच्च अधिकारीसँग कुरा गरेको थिएँ होइन। अब यो डिजिटल अपराध त भ्यालीभित्र मात्रै हुने भएन होइन, अब सबैतिर यो टेक्नोलोजीको विकास भएसँगै चाहिँ सबैतिर फेसबुक अथवा सामाजिक सञ्जालहरू चलाउनुहुन्छ सबैले, अब बच्चादेखि बुढासम्म, बुढा वृद्ध वृद्धासम्म सबैले धेरैजसो अब त्यसैको सहयोग लिनुहुन्छ होइन।
हजुर
पछिल्लो समय चाहिँ एउटा घटना भएछ, फेक आइडी बनाएर एकजनाले चाहिँ अर्कोको नामको फेक आइडी बनाएर युज गर्नुभएछ।
हजुर।
अनि त्यो सम्बन्धी उहाँहरू समक्ष आउँदाखेरि यो चाहिँ भ्याली बाहिरको जिल्लाको घटना हो। अनि उहाँहरू समक्ष त्यो उजुरी आइसक्दाखेरि उहाँहरूले ल्याउने त काठमाडौँमै हो होइन, ल्याउँदाखेरि चाहिँ एकदम उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो चाहिँ एकदम लेन्दी छ भनेर भन्दै हुनुहुन्थ्यो। यहाँले जस्तो इन्टरनेसनल लेभलसँग गएर गर्दाखेरि चाहिँ हामी अलिकति टाइम कन्ज्युमिङ हुन्छ भनेर भन्नुभयो होइन। नेपालमै पनि यो लेन्दी छ अरे नि त होइन, यो किन अलिकति यो फास्ट ट्र्याकबाट गर्न सकिन्न, यस्ता विषयहरू अलिकति फास्ट ट्र्याकबाटै समाधान गर्न सकिन्न?
अब हजुरले भन्नु खोज्दा जस्तो यो फेक आइडी बनायो, केही अपराध गर्यो हो, जनरली यो फेक इम्पर्सनेसन एकाउन्टहरू बन्ने भनेकै गलत कामकै लागि बन्छन्, राम्रो कामको लागि त बन्दैनन् होइन, फेक बनाउने। र हजुरले भने जस्तो हरेक केसमा कस्तो हुन्छ भने हामीले चाहिँ, मैले अघि पनि हजुरलाई के भने भने यी सामाजिक सञ्जाल जुन सिस्टमहरू बनेका छन् यो हाम्रो नियन्त्रणमा होइनन् अथवा हामी नेपालमा रहेर भएका होइनन्, उनीहरू बाहिर होस्टेड छन्, उनीहरूको चाहिँ जहाँ त्यो डेटा बस्छ त्यहाँको कानुन लागू हुन्छ भन्छ उनीहरूले। र उहाँको भनाइअनुसार के छ भने उनीहरूको आफ्नो एउटा स्ट्यान्डर्ड मापदण्डहरू छ, उनीहरूको गाइडलाइन्सहरू छ र अन्टिल एन्ड अनलेस त्यो चाहिँ भाइलेसन नहुन्जेलसम्म उनीहरूले डेटा दिँदैन। त्यो अब क्याटेगोरीहरू सबैको छुट्टा छुट्टै पाइन्छ, पढ्न पनि पाइन्छ, पब्लिकली एभाइलेबल पनि छ सबै सामाजिक सञ्जालहरूको। त्यो भए हुनाले कुनै केसमा यदि फेक उनीहरूले गरेका कुनै कुराहरू उनीहरूको स्ट्यान्डर्डसँग चाहिँ भाइलेट नभएको केसमा हामीलाई त्यो सूचना प्राप्त हुँदैन र हामी अगाडि बढ्न सक्दैनौँ, एउटा कुरा। किनभने बाध्यकारी छैनन् उनीहरूले त्यो दिनलाई, यो कसले गरेको हो त यस्तो काम भनेर। त्यसैले कस्तो हुनुपर्छ भने रिजेम्बल हुनु पऱ्यो। हाम्रो यहाँ पनि ठ्याक्कै अपराध गर्ने, त्यहाँ पनि अपराध जस्तो देखियो, उनीहरूको स्ट्यान्डर्ड पनि भाइलेसन भयो भने त्यो अवस्थामा मात्र हामीले पाउने। त्यही भएर पनि हाम्रोमा उजुरी लगभग हजुरहरूको हजारौँमा छ भने हाम्रो चाहिँ प्रोसिक्युसन अथवा मुद्दा चलाएको केसहरू 100 मात्र छ, त्यो केस पनि हो। यस्ता चाहिँ अवस्थाहरू आउँछन् र हरेक डाटा ल्याउँदाखेरि अब उनीहरूलाई चाहिँ हामीले यति समयभित्रै दे भन्ने आधार पनि छैन। उनीहरूको पनि विभिन्न राष्ट्रहरूबाट रिक्वेस्ट आउँछ होला, त्यहाँ पनि सुन्दाखेरि ह्युमन रिसोर्सको क्रन्च र दिन सक्ने डेटा चाहिँ त्यति प्रम्प्टली छैन र अवस्था हेरेर, गम्भीरता हेरेर, केसको चाहिँ सिचुएसन हेरेर उहाँहरूले पनि रिस्पोन्ड गर्नुहुन्छ। त्यसैले चाहिँ यो टाइम कन्ज्युमिङ प्रोसेस चाहिँ भएको हो, त्यो प्रोसेस चाहिँ त्यो हो।
म यहाँ समक्ष हाम्रो श्रोताहरूले राख्नुभएको जिज्ञासा राख्न चाहन्छु। जस्तो अब बलभद्र आचार्य हुनुहुन्छ झापाबाट, उहाँले चाहिँ के सोध्नु भएको छ भने, के जिज्ञासा राख्नु भएको छ भने राजनैतिक संरक्षणबाट अपराधले प्रश्रय पाइरहेको छ, शक्ति र पहुँचवालाहरूले अपराध गरे पनि किन कारवाही हुन सक्दैन भनेर सोध्नु भएको छ।
त्यस्तो हुँदैन होइन, कानुन सबैका लागि सेम हो जहाँसम्म लाग्छ मलाई, त्यस्तो हुँदै हुँदैन। प्रमाण मैले भने प्रमाणहरू पुग्नुपर्छ। प्रमाण किनभने साइबर क्राइम भनेको एउटा विशेषकृत क्षेत्र हो जुन चाहिँ हामीले चाहिँ अनुसन्धान गरिरहेका छौँ, प्रमाणमुखी एउटा अनुसन्धान हो। यसमा के हुन्छ साइबर क्राइमको अन्तर्गत भने यदि 01 जस्तै डिजिटल हो यो, यदि हो या होइन, प्रमाण पुग्यो भने हामी चाहिँ त्यसमा टेकेर जान्छौँ, पुग्दैन भने जान नसक्ने अवस्था चाहिँ देखिन्छ। त्यसैले चाहिँ यसमा चाहिँ त्यो कुरा चाहिँ राजनीतिको कुराहरू आउँदैन जहाँसम्म लाग्छ मलाई। साथीलाई चाहिँ मैले त्यो चाहिँ जाहेर गरेँ।
अर्का श्रोता हुनुहुन्छ श्याम खतिवडा, उहाँ सुनसरीबाट हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ विदेशमा बसेर डिजिटल क्राइम गरिरहेका हुन्छन् तर पक्राउ गर्न सकिरहेको हुँदैन, जब कि उनीहरूले नेपालमा सञ्जाल नै बनाएका हुन्छन्, यस्तो हुँदा किन चाहिँ हामी सशक्त बन्न नसकेको भनेर भन्नुभएको छ, उहाँले सोध्नु भएको छ।
यो ठुलो ठुलो चुनौती हो उहाँले राख्नुभएको, वास्तवमा साँचो कुरा हो। एउटा सञ्जालै बनाइरहेछन्, बाहिर बस्छन् तर यहाँ चाहिँ एक्टिभिटीहरू गरिरहेछन् र साइबर क्राइमको यही एउटा के भन्ने यो चाहिँ ब्याड एक्टरहरूका लागि चाहिँ राम्रो एउटा यो टुल चाहिँ रूपमा भएको छ। ट्रान्सनेसनल क्राइमहरू हो यिनीहरू होइन, एनोनिमिटीहरू पनि छ। अब यसैका लागि चाहिँ हामीलाई चाहिने भनेको के हो भने इन्टरनेसनल कोअपरेसन यतिखेर चाहिने। अहिले हाम्रो के छ भने हामीले चाहिँ डाटा कोअर्डिनेसन, जोइन्ट कोअर्डिनेसन सल्लाह गरिरहेको छौँ, डाटाहरू एक्सचेन्ज गरिरहेको छौँ। त्यो माध्यम भनेको एउटा इन्टरपोल मात्र हो र इन्टरपोलबाट सबै केस र सबै केसमा चाहिँ जानलाई चाहिँ त्यति सम्भव पनि हुँदैन। कसरी चाहिँ उहाँले रिस्पोन्ड गर्नुभयो, सम्बन्धित एनसिबी भन्छौँ होइन, त्यो चाहिँ एकदमै अप्ठ्यारो पाटो छ। र जसका लागि चाहिँ हामीले पारस्परिक सन्धिहरूदेखि लिएर बाइलेटरलदेखि लिएर मल्टिलेटरलदेखि लिएर अब यसमा चाहिँ हामीले सोच बनाउनुपर्छ नेपाल सरकारले कि कुन कन्ट्रीमा त्यो मान्छे बसिरहेको छ सस्पेक्ट र त्यसको चाहिँ त्यसलाई कसरी चाहिँ नेपाल ल्याउन सकिन्छ अथवा एक्स्ट्राडिसनका कुराहरू होलान्। इकमा चाहिँ हाम्रो एक्टहरू भए पनि तर ट्रिटीहरू चाहिँ नभएको कारणले गर्दा हामीले चाहिँ यसमा अगाडि बढ्न नसकेको अवस्था हुन्छ। यो चाहिँ ठुलै समस्या चाहिँ देखिन्छ।
अर्का श्रोता हुनुहुन्छ तुलसी पुरी धनकुटाबाट हुनुहुन्छ। उहाँले चाहिँ नेपालमा साइबर अपराधका घटना बढिरहेका छन् यहाँले नै भनिसक्नुभयो, के गर्दा यो चाहिँ सशक्त रूपमा नियन्त्रण गर्न सकिन्छ भनेर सोध्नु भएको छ।
साइबर क्राइम को घटनालाई गर्नलाई एउटा इन्टिटीले मात्र प्रयास गरेर हुँदैन जस्तो लाग्छ मलाई जहाँसम्म। किनभने हामी अब दुईवटा वे भयो, एउटा चाहिँ प्रिभेन्टिभ वे भयो, एउटा चाहिँ रिएक्टिभ वे भयो। नेपाल प्रहरीले गर्ने भनेको भइसकेपछि वास्तवमा त्यो राम्रो वे होइन। हामीले चाहिँ भइसकेपछि हुनै नदिनको लागि के गर्ने भन्ने चाहिँ सबभन्दा राम्रो उपाय हो जस्तो लाग्छ। त्यसका लागि हामी प्रयोगकर्ता इन्डिभिजुअल जुन हामी प्रयोगकर्ता छौँ, हामी थोरै थोरै सचेत हुनुपर्ने देख्छु म। किनभने जति यहाँ क्राइमहरू भइरहेछन्, अपराधहरू भइरहेछ, यसमा प्रयोगकर्ताको चाहिँ सचेतनाको कमी हो कि जस्तो लाग्छ प्रिभेन्सनमा। त्यसैले सबभन्दा पहिले त्यहाँतिर जाउँ। यदि इन्डिभिजुअल सेक्युरिटीको कुरा गर्ने हो भने अथवा इन्डिभिजुअलमा अपराध भइरहेछ भने, किनभने जति छ अहिले हाबी भएको सामाजिक सञ्जाल छ, सामाजिक सञ्जाल नै प्रयोग गर्दाखेरि हामीले चाहिँ जुन प्लेटफर्म प्रयोग गरिरहेछौँ त्यसका सुरक्षाका उपायहरू हामीले राम्रोसँग हेरेका छौँ त एकचोटि यसो आफैलाई गरौँ त होइन, के के छन् त त्यहाँ प्राइभेसीका सेटिङहरू अथवा सुरक्षाका उपायहरू त्यहाँ के छन् त भन्ने कुरा हामीले नै कति अध्ययन गरेका छौँ त प्रयोगकर्ताले, त्यो गर्नुपर्छ जस्तो लाग्छ। र धेरैचोटि भनिएको छ जस्तो नचिनेको साथीलाई साथी नबनाऊ, कुरै नगरौँ, नचिनेको मान्छेबाट आएको लिङ्कलाई क्लिक नगरौँ होइन भनिएको छ। टु फ्याक्टर अथेन्टिकेसनहरू राखौँ, आफ्ना सूचनाहरू गोप्य राखौँ। कि हामीले साँच्चै त्यो गरेका छौँ त? हामीले धेरै केसमा के देख्छौँ भने यो कुराहरू एउटा सिद्धान्त पढ्ने मात्र, सैद्धान्तिक रूपले मात्र लिएको देखिन्छ तर व्यवहारमा ल्याएको देखिँदैन प्रयोगकर्ताले होइन। त्यसैले इन्डिभिजुअल लेभलबाट हामी प्रिभेन्सनतिर जोर गरौँ भने राम्रो हुन्छ। किनभने भइसकेपछि त समस्या यहाँ मैले भनिसकेँ, राष्ट्रिय अन्तर्राष्ट्रिय समस्याहरू छन्, त्यहाँतिर जान धेरै गाह्रो छ। त्यसैले प्रिभेन्सनलाई जोड दिउँ व्यक्तिगत रूपमा पनि र जुन चाहिँ अब सङ्गठनात्मक रूपमा हेर्ने हो भने जुन सङ्गठनले चाहिँ सूचना प्रविधि सम्बन्धी सेवा दिँदै हुनुहुन्छ उहाँहरूले पनि आफ्नो डेटा अथवा जनताको डेटा त्यसलाई कसरी सुरक्षित राख्ने त्यसका लागि चाहिँ प्रिभेन्टिभ वे चाहिँ अहिले नै गरौँ। र हाम्रोमा समस्या के छ, त्यसलाई मोनिटरिङ गर्ने निकायहरू छैन, गरेको छ कि छैन। अहिले के छ भने जति पनि सूचना प्रणालीहरू आइरहेछन् ती चाहिँ च्याउ जस्तै उम्रिरहेछन्, तर तीले चाहिँ बेसिक सुरक्षाको मापदण्डहरू पुरा गरेको छ कि छैन भन्ने चेकिङ गर्ने हामीसँग संयन्त्र भएन। तिनीहरूलाई मार्केटमा आउनुभन्दा अगाडि ती सुरक्षाका मापदण्ड फुलफिल गरेपछि मात्र आउन दिनुपर्छ कि जस्तो लाग्छ होइन। हो, त्यो भइरहेको छैन र त्यसले गर्दाखेरि हाम्रो यो सुरक्षा अथवा साइबर क्राइमहरू पनि बढ्दै गइरहेछ। अब भइसकेपछिको काम हो, तर भइसकेपछि प्रहरीले गर्ने हो, तर त्यो चाहिँ वास्तवमा त्यति वे होइन जस्तो लाग्छ। प्रिभेन्टिभलाई नै मेजर जोड दिनुपर्छ जस्तो देखिन्छ।
भीमसेन घिमिरे हुनुहुन्छ बुटवलबाट। उहाँले नयाँ नयाँ ढङ्गबाट भइरहेको डिजिटल अपराध रोक्न के कस्ता प्रविधिहरू प्रयोग गर्न सकिन्छ भनेर चाहिँ सोध्नु भएको छ। उहाँले छोटो जवाफ चाहन्छु उहाँ।
हजुर, अभियसली चाहिँ अब नयाँ प्रविधि भनेको अहिले आर्टिफिसियल इन्टेलिजेन्स होला, डार्क वेब होला, क्रिप्टो करेन्सी होला, यसका लागि चाहिँ रिसोर्सेसहरू चाहिन्छ होइन, किनभने एनालाइसिस त्यतिकै गर्न सकिँदैन। यतिसम्म हाम्रो नलेज पनि नहुन सक्छ, अनुसन्धान गर्ने अधिकृतदेखि लिएर प्रोजिक्सनदेखि लिएर अस्तिको 2 दिने प्रोग्राममा पनि यस्तै यस्तै कुराहरू भएका हुन्। त्यसैले चाहिँ यसमा चाहिँ हामीले जोड दिनुपर्छ। टेक्नोलोजी, हामीले पिपल प्रोसेस र टेक्नोलोजी भन्छौँ, त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
अन्त्यमा मेरो आफ्नै जिज्ञासा राख्न चाहन्छु प्रवक्ताज्यू, जस्तो यो डिजिटल अपराधको प्रभावलाई नियन्त्रण गर्ने उद्देश्यले नेपालमा यो गरिएको कानुनी व्यवस्था छ नि, यो चाहिँ कतिको प्रभावकारी छ त?
अब यहाँहरूले सिधै अङ्कलन गर्न सक्नुहुन्छ। हामी जुन साइबर अपराध भन्छौँ, साइबर कानुन भन्छौँ, अहिलेसम्म ठ्याक्कै एक्ज्याक्टली डिफाइन गरिएको छैन। जुन चाहिँ विद्युतीय कारोबार ऐन भन्यौँ हामीले, त्यो छुट्टै उद्देश्यका लागि आएको हो र त्यस अन्तर्गतका केही दफाहरूले मात्र यो छोएको छ। तर त्यो दौरानमा 2063 देखि अहिले हेर्ने हो भने धेरै कुराहरू, जस्तो मैले ठगीकै कुरा पनि भने, ठगीको कुरा पनि त्यो इटी अनुसार चलेको होइन त, मुलुकी अपराधहरूको हाम्रो चाहिँ संहिताबाट चलिरहेछ। भनेपछि यो हुने कुराहरूलाई निहालेर साइबर इनेबल्ड क्राइमहरू, डिपेन्डेन्ट क्राइमहरूलाई एउटा होलिस्टिक एप्रोच दिन सक्यो भने, एउटै कानुनभित्र देख्न सक्यो भने कानुन कार्यान्वयन गर्नलाई पनि सहज हुन्छ भने आम जनतालाई पनि ए के रहेछ त साइबर कानुन भनेर पढ्न पनि थाहा हुन्छ र ए यो उल्लङ्घन गर्यो भने चाहिँ अपराध हो भन्ने कुरा पनि उनीहरूलाई पनि सजिलो। किनभने म पनि कानुनको विद्यार्थी होइन भने मलाई पनि गाह्रो छ अहिले, इभन ल इन्फोर्समेन्ट भयो भने डिफ्रेन्ट हेर्नुपर्छ, मैले कहाँ टेक्छ त यो, कुन दफाले चाहिँ अपराध भन्छ त यसलाई भन्ने कुरा अवस्था छ। त्यसैले एउटा होलिस्टिक एप्रोचमा चाहिँ साइबर अपराध अथवा साइबर कानुन चाहिँ एक्ट चाहिँ आउन सक्यो भने धेरै राम्रो हुन्छ, न कि हाम्रो लागि मात्र, आम जनमानसका लागि पनि। उनीहरूले पनि यो रहेछ साइबर अपराध भनेर बुझ्छन्, यो गर्नु हुँदैन भनेर बुझ्छन्, कानुन कार्यान्वयन गर्नलाई पनि सजिलो, अभियोजन गर्नलाई पनि सजिलो र निर्णय गर्नलाई पनि सजिलो हुन्छ जस्तो लाग्छ।
यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद भन्न चाहन्छु।
धन्यवाद म्याडम, टाइमका लागि। हस्, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका साइबर ब्युरो प्रवक्ता दिपक राज अवस्थी। उहाँसँग आज हामीले यो साइबर अपराधका विषयमा कुराकानी गऱ्यौँ। पछिल्लो समय नेपालमा पनि यो साइबर अपराध, डिजिटल क्राइम एकदम झाँगिँदै गएको छ। अब विभिन्न माध्यमबाट होइन, सामाजिक सञ्जाललाई टेकेर अथवा विभिन्न माध्यमबाट चाहिँ यो क्राइमहरू बढिरहेको भनेर हामीले सुनि नै हाल्यौँ। आजका हाम्रा अतिथिलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले पनि समय दिनुभयो। श्रोता, यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। साथै प्रविधिमा साथ दिनुहुने प्राविधिक साथी सहकर्मी नवराजजीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।